कक्षा 10 को च्याप्टर नम्बर 5 क्षेत्रफल र आयतन अर्थात् एरिया एन्ड भोल्युम भन्ने च्याप्टरको भाग 2 मा तपाईहरुलाई स्वागत छ। आज हामी चाहिँ यो संयुक्त ठोस वस्तुको क्षेत्रफल र आयतन चाहिँ पत्ता लगाउँछौँ। संयुक्त ठोस वस्तु भनेको चाहिँ दुईटा वस्तु मिलेर बनेको अर्को नयाँ ठोस वस्तुलाई चाहिँ हामीले संयुक्त ठोस वस्तु भनेर भनिन्छ। जस्तै यो एउटा चित्र हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ के के छ, एउटा सोली छ भने अर्को चाहिँ अर्धगोला छ। अर्धगोला र सोली मिलेर बनेको चाहिँ यो संयुक्त ठोस वस्तु हो। दुईटा फरक फरक सेपहरू मिलेर बनेको छ, त्यसैले यो चाहिँ संयुक्त ठोस वस्तु भयो, किनकि एउटा सोली छ अर्को अर्धगोला मिलेर एउटा वस्तु बनेको छ, त्यसैले यसलाई संयुक्त ठोस वस्तु भनिन्छ। र यस्तो आकृतिहरूको चाहिँ हामीले अब एरिया र भोल्युम अर्थात् क्षेत्रफल र आयतन निकाल्छौँ। हामीले यहाँ तिनवटा प्रश्न लिएका छौँ। यो तिनटै प्रश्न तपाईहरुको अभ्यासको प्रश्न हो। यो दुईटा चाहिँ संयुक्त ठोस वस्तुको क्षेत्रफल र आयतन निकालिन्छ यसमा भने, यसमा चाहिँ तपाईहरुको संयुक्त ठोस वस्तुको क्षेत्रफल निकालेर त्यसलाई चाहिँ हामीले लागत अनुमान चाहिँ पत्ता लगाउँछौँ। यो चाहिँ तपाईहरुको लागत अनुमानबाट लिएको प्रश्न हो। हामीले सुरु गर्छौँ एकबाट। दिएको ठोस वस्तुको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। यो ठोस वस्तु चिन्नु पर्यो पहिला, यो ठोस वस्तुलाई राम्रोसँग हेर्ने। ठोस वस्तुको पुरा सतहको क्षेत्रफल भनेपछि यो ठोस वस्तुको बाहिरको वरिपरिको सबै सतहको क्षेत्रफल निकाल्न भनेको हो। अब त्यो भनेको चाहिँ के हो त भन्दाखेरि यो सोली छ एउटा अनि अर्को अर्धगोला छ, यो सबै के छ, वक्र सतहमा छ भनेपछि यो सोलीको वक्र सतहको क्षेत्रफल र यो अर्धगोलाको वक्र सतहको क्षेत्रफल चाहिँ निकाल्नु पर्यो। अब यहाँ यसको सोलीको उचाइ दिएको छ 48 सेन्टिमिटर र यो सोलीको छड्के उचाइ दिएको छ यो 50 सेन्टिमिटर दिएको छ र हामीलाई चाहिँ यसमा यो बिचको आर निकाल्न पर्ने छ, त्यसपछि अथवा यो व्यास पत्ता लगाउनु पर्ने छ अथवा अर्धव्यास पत्ता लगाउनु पर्ने छ, यो चाहिँ गर्नुपर्ने छ। त्यसपछि मात्रै हामीले यो अर्धगोलाको क्षेत्रफल निकाल्न सकिन्छ, यो वक्र सतहको क्षेत्रफल अनि यसको वक्र सतहको क्षेत्रफल निकालेर बल्ल पुरा सतहको क्षेत्रफल आउँछ। अब आउनुहोस् पहिला यो चित्रमा दिएको कुराहरूलाई टिप्नुहोस्। यो दिएको कुरा के के छ भन्दाखेरि चाहिँ यसमा एउटा दिएको छ यो 50 सेन्टिमिटर भनेको चाहिँ यसलाई एलले जनाइन्छ, यो भयो 50 सेन्टिमिटर, यो हामीले अगाडि पनि गरिसकेका छौँ। यो एल भनेको चाहिँ छड्के उचाइ भनेर बुझ्नु होला। त्यसपछि हाम्रो अर्को रहेको छ ठाडो उचाइलाई हामीले एचले जनाइन्छ, एच बराबर 48 यो सेन्टिमिटर, यो पनि सेन्टिमिटर। यो हो दिएको हाम्रो के भन्दाखेरि चाहिँ यो चाहिँ कोण अर्थात् सोलीको चाहिँ दिएको हो, हामीलाई वक्र सतह यो अर्धगोलाको चाहिँ केही पनि दिएको छैन। त्यसैले अब हामीले के गर्छौँ, यो यहाँदेखि यहाँसम्मको यो आधार लिएर चाहिँ यो आधारको चाहिँ हामीले यो अर्धव्यास चाहिँ निकाल्छौँ। यो पुरै भनेको व्यास हो, यहाँदेखि यहाँसम्म भनेको अर्धव्यास हो। कसरी निकाल्ने भन्दाखेरि यहाँ चाहिँ 90 डिग्रीको कोण बनेको हुन्छ, समकोणी त्रिभुज बराबर H square equals to P square plus B स्क्वायरको सूत्र लगाएर त्यो हामीले निकालिन्छ। भनेपछि अब यसबाट हामीलाई निकाल्नु पर्ने छ यो आर, यो आरको मान निकालिसकेपछि बल्ल हामीले अरू निकाल्न सकिन्छ। आउनुहोस् पहिला यसलाई आरलाई निकालौँ। अब यो 50 सेन्टिमिटर भनेको चाहिँ के हो, एल हो भनेको चाहिँ यो अगाडिको एच हुन्छ। यो हाम्रो H square equals to P square plus B square गर्ने हो भने चाहिँ यो एच हो, यो पी हो र यो बी हो। अब हामीले चाहिँ यहाँ अरू सिम्बलले जनाइएको छ, त्यसैले एल स्क्वायर बराबर के हुने भयो, यो एच स्क्वायर प्लस यो तलपट्टिको आर स्क्वायर हुने भयो। यो गर्दाखेरि चाहिँ अब यो आर स्क्वायर निकाल्नु पर्दाखेरि आर स्क्वायर बराबर के हुने भयो, L square minus H square हुने भयो। यो गर्दाखेरि यो अगाडि ल्याएर हामीले माइनस गऱ्यौँ र यसलाई अगाडि यसलाई पछाडि लेखेको मात्रै हो। अब आर बराबर के हुने भयो, root over L square minus H square. अब यो गर्दाखेरि चाहिँ एलको मान राखिदिनुहोस्, एचको मान राखिदिनुहोस्। एलको मान छ हाम्रो 50 सेन्टिमिटर, एचको मान छ 48 सेन्टिमिटर। यो भयो हाम्रो 50 सेन्टिमिटरको स्क्वायर अथवा अहिले 50को स्क्वायर गरिदिनु, माइनस यो एच भनेको चाहिँ 48को स्क्वायर भयो। यो गर्दाखेरि चाहिँ 50को स्क्वायर हुन्छ 2500 र 48को स्क्वायर हुन्छ हाम्रो 2304 चाहिँ हाम्रो 48को स्क्वायर हुन्छ। अब यो घटाउँदाखेरि चाहिँ हाम्रो भयो कति, 196 भयो। यो भनेको चाहिँ हाम्रो 196 भनेको 14को स्क्वायर हो, त्यसैले स्क्वायर र यो कट्यो, यसको आन्सर आयो 14। अब यो 14 चाहिँ केमा आयो भन्दाखेरि चाहिँ यहाँ सेन्टिमिटर छ, त्यसैले सेन्टिमिटर चाहिँ हाम्रो 14 आयो। यो आर 14 आइसकेपछि अब यो आर बराबर 14 लेखिदिनुहोस्। अब हामीलाई फर्मुला चाहियो के को भन्दाखेरि चाहिँ यो सोलीको वक्र सतहको क्षेत्रफल र अर्धगोलाको वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र। अब यो सोलीको वक्र सतहको क्षेत्रफल र अर्धगोलाको वक्र सतहको क्षेत्रफल निकालेर बल्ल हामीले चाहिँ पुरा सतहको क्षेत्रफल निकाल्न सकिन्छ। भनेको चाहिँ यसको बाहिरको र यसको बाहिरको क्षेत्रफल निकाल्दाखेरि दुइटैको जोड्दाखेरि चाहिँ पुरा सतहको क्षेत्रफल हुन्छ। त्यसैले मैले एउटा ए लेखेँ, A1 लेख्छु यसलाई। यो अहिले हामीले सोलीको निकाल्दैछौँ। सोलीको मैले यसलाई वक्र सतहको क्षेत्रफल प्लस अर्को के हुने भयो, यो अर्धगोलाको वक्र सतहको क्षेत्रफल। ल यो दुईटा जोड्दाखेरि चाहिँ हाम्रो बल्ल के आउँछ, यसको पुरा सतहको, यो ठोस वस्तुको पुरा सतहको क्षेत्रफल आउँछ। मैले ए बराबर यो ए भनेको चाहिँ के भयो, सोलीको वक्र सतहको क्षेत्रफल र अर्धगोलाको वक्र सतहको क्षेत्रफल जोड्दाखेरि बल्ल पुरा सतहको क्षेत्रफल आउँछ। अब सोलीको वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र चाहिँ पाई आरएल हुन्छ, प्लस अर्धगोलाको वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र 2 पाई आर स्क्वायर हुन्छ। यो भयो हाम्रो सूत्र। यो दुईटा सूत्रलाई फेरि जोड्न सकिन्छ हामीले, यो भएको कमन लिन सक्नुहुन्छ, यसबाट र यसबाट कमन आयो पाई आर, यहाँ पाई आर साझा लिनुभयो भने यसमा एल बच्यो प्लस यसमा 2 आर बच्यो। यो भयो सूत्र। अब यो हाम्रो पाईको मान राखिदिनुहोस्, आरको मान राखिदिनुहोस्, आरको मान भर्खर आएको छ, एलको मान कति छ हामीसँग 50 छ। अब यो सबै कुराहरू राखेर सल्भ गरिदिनुहोस्। त्यो भनेको चाहिँ पाईको मान 22/7 इन्टु आरको मान हाम्रो छ 14 अनि इन्टु एल भनेको चाहिँ हाम्रो यहाँ छ 50 प्लस 2 इन्टु are भनेको भर्खर आएको छ 14। यो गर्दाखेरि चाहिँ अब यसलाई मैले माथि लेखेँ, यहाँ यतापट्टि लेखेँ, यहाँ हेर्न सक्नुहुन्छ। अब 22 14 यो अनि यो गुणान गरिदिनु, 22 इन्टु 14 इन्टु यो 22 इन्टु 14, यो फेरि जोडेर बल्ल 14 दुना 28 र 50 जोड्दाखेरि चाहिँ कति भयो, 50 20 70 अनि 78 भयो। यो 78 अपन यो गर्दाखेरि चाहिँ 22 इन्टु 14 इन्टु यो जोड्दा 50 20 70 78 भयो, अनि त्यसपछि अपन तलपट्टि 7 को 7 भयो, बराबर 7ले 7 दुना 14 भयो, 22 दुना 44 इन्टु 78 गर्दाखेरि चाहिँ हाम्रो आन्सर आउँछ 3432। यो चाहिँ के निकालेका छौँ, एरिया निकालेका छौँ भनेपछि सिएम स्क्वायर चाहिँ हाम्रो आन्सर आयो। हेर्नु त हामीले के के गर्यौँ भन्दाखेरि चाहिँ ठोस वस्तुको पुरा सतहको क्षेत्रफल पत्ता लगाउन भनेको थियो। पुरा सतह भनेको चाहिँ यो वरिपरिको पुरै भागको क्षेत्रफल निकाल्ने हो, जुन चाहिँ वक्र सतहले भरिएको छ। अब हामीले सुरुमा दिएको कुराहरूलाई टिप्यौँ, एल 50 सेन्टिमिटर अनि एच चाहिँ हाम्रो 48 सेन्टिमिटर दिएको थियो। अनि हामीले चाहिँ यो आर निकाल्नलाई L square equals to H square plus R square भनेको H square equals to P square plus B स्क्वायरको फर्ममा लग्यौँ।
यो फर्मुला चाहिँ त्यो यो सिम्बलले चेन्ज भएको छ। त्यसपछि आर स्क्वायर भनेको चाहिँ यसलाई अगाडि लेखेर एल बराबर L square minus H square गऱ्यौँ। यो चाहिँ एल स्क्वायर, यो एच अगाडि आउँदाखेरि माइनस भयो, अनि यसलाई अगाडि र यसलाई पछाडि लेखेको मात्रै हो। त्यसपछि आर बराबर यो स्क्वायर हटाउँदाखेरि यसलाई रुटमा राख्यौँ। त्यसपछि दिएको मानहरूलाई एलको 50 दिएको थियो, एच 48 दिएको थियो, यो यसको स्क्वायर यो भयो, यसको स्क्वायर यो भयो र 196 भनेको 14 सेन्टिमिटरको स्क्वायर थियो, 14 सेन्टिमिटर चाहिँ हाम्रो रुट हट्दाखेरि चाहिँ आयो। त्यसपछि आर आइसकेपछि चाहिँ हाम्रो अब चाहिँ हामीलाई कुनै पनि मान निकाल्नु छैन, हामीलाई आर आयो, एल हामीलाई दिएको छ, त्यसैले हाम्रो अरू मान चाहिँ यहीँ भएको हुनाले चाहिँ हामीले अरू केही पनि निकाल्नु परेन। अब चाहिँ यो पुरा सतहको क्षेत्रफल ए भनेको चाहिँ के हो त भन्दाखेरि सोलीको वक्र सतहको क्षेत्रफल र अर्धगोलाको वक्र सतहको क्षेत्रफल जोड्दाखेरि चाहिँ पुरा सतहको क्षेत्रफल आउँछ। त्यसैले ए बराबर यो सूत्र हुन्छ pi RL plus 2 pi R square हुन्छ। यसबाट यो दुईटाबाट कमन लियौँ हामीले, साझा लियौँ पाई आर र यसमा एल बच्यो र यसमा 2 आर बच्यो र त्यसपछि चाहिँ हाम्रो मानहरू राख्यौँ। मानहरू राखेर यो गुणान गर्दाखेरि चाहिँ 22 इन्टु 14 इन्टु 78, यो नझुकिनु होला, 22 इन्टु 14 यो बिचमा केही छैन भनेको इन्टु हुन्छ, 50 र 28 जोड्दाखेरि 78 भयो र 7ले 14लाई दुई पटक भाग गयो, 22 दुना 44 इन्टु 78 गर्दाखेरि चाहिँ 3432 सिएम स्क्वायर चाहिँ हाम्रो आन्सर आयो। र यसरी चाहिँ हाम्रो क्वेसन नम्बर 1 चाहिँ सल्भ भयो। यो भयो क्वेसन नम्बर 1। त्यसै गरी हामीसँग अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 2। यहाँ हेर्न सक्नुहुन्छ, एउटा घनाकार ठोस वस्तुमाथि 8 सेन्टिमिटर ठाडो उचाइ भएको एउटा पिरामिड राखिएको छ। यदि घनको भुजाको नाप 12 सेन्टिमिटर छ भने उक्त संयुक्त ठोस वस्तुको पुरा आयतन पत्ता लगाउनुहोस् भनेको छ। यहाँ पुरा सतहको क्षेत्रफल निकाल्न भनेको थियो, यसमा चाहिँ आयतन निकाल्न भनेको छ। एकदम प्रश्न एकदमै सजिलो छ, बुझ्नुपर्ने छ, पढेर चाहिँ प्रश्न पहिला बुझ्नुहोस्। भनेको चाहिँ एउटा घनाकार ठोस वस्तुमाथि 8 सेन्टिमिटर ठाडो उचाइ भएको एउटा पिरामिड राखिएको छ भनेको छ। भनेपछि एउटा के, अब यो चित्र बनाउनु पहिला प्रश्न पढिसकेपछि चित्र बनाउने कोसिस गर्नु। के रहेछ, एउटा घनाकार वस्तुमाथि एउटा घनाकार ठोस वस्तुमाथि मैले एउटा घन बनाउँछु। अब हेर्नुभयो भने चाहिँ एउटा घनाकार ठोस वस्तुमाथि 8 सेन्टिमिटर ठाडो उचाइ भएको एउटा पिरामिड राखिएको छ भनेको छ। भनेपछि पिरामिड राखिएको छ भनेपछि 8 सेन्टिमिटर उचाइ भएको भनेछ। यो भयो, अनि यो सबै गएर त्यहीँ जोडियो। ल, यो हाम्रो पिरामिड भयो। यो अलिकति बाङ्गो भयो, यसलाई चाहिँ बुझ्नु होला। ल, यो भयो हाम्रो पिरामिड। अब त्यसपछि यसको ठाडो उचाइ भनेको चाहिँ यो यहाँदेखि यो बिचसम्म मात्रै छ है, यसको ठ्याक्क यति मात्रै छ, यो बिचमा यो पिरामिडको मात्रै ठाडो उचाइ हो। यो भयो हाम्रो 8 सेन्टिमिटर। र अर्को बुझ्नुपर्ने भनेको चाहिँ यदि घनको भुजाको नाप 12 सेन्टिमिटर छ भनेको छ। घन भनेपछि के हुन्छ, तीनवटै भुजा बराबर भएको हुन्छ, लम्बाइ, चौडाइ र उचाइ बराबर भएकोलाई घन भनिन्छ। त्यसैले 12 सेन्टिमिटर चाहिँ यसको भुजाको नाप छ। भनेपछि यो 12 भएपछि यो पनि 12 छ, यो पनि 12 छ, यो सबै 12 छन्। यो माथिकोलाई छोडेर, यो पिरामिडलाई छोडेर बाँकी चाहिँ सबै के छन्, 12 सेन्टिमिटर छन् भनेर चाहिँ बुझ्नु पर्यो त्यो घनको। अब यो उक्त संयुक्त ठोस वस्तुको पुरा आयतन पत्ता लगाउनुहोस् भनेको छ। हामीले के के गर्नु पर्यो, एउटा घनको आयतन निकाल्नु पर्यो अनि एउटा पिरामिडको आयतन निकाल्नु पर्यो। यो दुईटा आयतनलाई निकालेर जोडिसकेपछि बल्ल संयुक्त ठोस वस्तुको आयतन निस्किन्छ। अब यहाँ यो दिएको कुराहरूलाई लेख्न सक्नुहुन्छ। यो घनको भुजाको लम्बाइलाई हामीले यसमा चाहिँ ए ले जनाइन्छ अथवा एल ले जनाउँदा नै हुन्छ। एल बराबर, यो चाहिँ नझुक्किनु होला तपाईँहरूले, यो केले जनाएको भन्ने चाहिँ थाहा पाउनुपर्छ। 12 सेन्टिमिटर भनेर चाहिँ यो घनको भुजाको लम्बाइ भयो। अब फेरि पिरामिडको के छ, ठाडो उचाइ, उचाइलाई हामीले एचले जनाइन्छ, त्यसैले यो भयो 8 सेन्टिमिटर। अब हामीले के निकाल्छौँ, पहिला यो घनको आयतन निकाल्छौँ। घनको आयतन भी बराबर के हुन्छ, एल क्युब हुन्छ। हामीलाई थाहा छ सबै भुजा बराबर छन्, त्यसैले एल क्युब हुन्छ। भी वान गरिदिनु यसलाई, किनकि हामीले यसको पनि भोल्युम निकाल्नु पर्ने छ, त्यसैले भी वान बराबर एल क्युब भयो। एल क्युब भनेको चाहिँ कति हुन्छ, 12 सिएमको होल क्युब भयो। यो भनेको चाहिँ 12 इन्टु 12 इन्टु 12 गर्दाखेरि चाहिँ 1728 सिएम क्युब आयो। यो भनेको तलको यो हाम्रो ठोस वस्तुको घनाकार ठोस वस्तुको चाहिँ आयतन आयो 1728। अब हामीले निकाल्नुपर्ने छ माथिको, यो भनेको चाहिँ यो पिरामिडको निकाल्नुहोस्। पिरामिडको आयतन भी टू बराबर, यता लेख्न सक्नुहुन्छ तपाईँहरूले, यो ठोस घनाकार ठोस वस्तुको आयतन, यो चाहिँ पिरामिडको आयतन भनेर लेख्न सक्नुहुन्छ। पिरामिडको आयतन निकाल्ने सूत्र 1/3 इन्टु ए इन्टु एच हुन्छ। अब हामीलाई ए चाहिँ थाहा छैन, ए कसरी निकाल्ने भन्दाखेरि चाहिँ ए भनेको चाहिँ यो पिरामिडको यो तलपट्टिको बेसको चाहिँ एरिया हो, अर्थात् यो आधारको चाहिँ क्षेत्रफल हो। त्यसैले चाहिँ यो तलपट्टिको जति छ यहाँ माथि पनि त्यति नै छ भनेपछि यो घनको आधारको क्षेत्रफल जति हुन्छ त्यति नै यो पिरामिडको आधारको क्षेत्रफल हुन्छ। त्यसैले यो भुजालाई सपोर्ट मानेर चाहिँ गर्न सकिन्छ। यो भुजा जति छ यो पनि त्यति छ, यो भुजा जति छ यो पनि त्यति छ। त्यसैले 12 को स्क्वायर गर्ने हो भने चाहिँ हाम्रो यो चाहिँ यसको पनि क्षेत्रफल आउँछ। भनेपछि यसलाई के गर्नुहोस् भन्दाखेरि 1/3 इन्टु ए भनेको चाहिँ यो क्यापिटल ए भनेको चाहिँ यो जुन लम्बाइ छ यसलाई दुई पटक गुणान गरिदिनु, भनेको चाहिँ एल इन्टु एल भनेको चाहिँ 12 इन्टु 12 गरिदिनु भयो भने, अथवा यसलाई ए बराबर 12 इन्टु 12 गरेर यो एल भनेको चाहिँ ए भनेको चाहिँ एल इन्टु एल हो, त्यसैले 144 सिएम स्क्वायर भनेर यता छुट्टा निकाल्न सक्नुहुन्छ। छुट्टा ननिकाल्ने हो भने चाहिँ तपाईँहरूले यहीँ पनि गर्न सक्नुहुन्छ। इन्टु एच भनेको हाम्रो 8 सेन्टिमिटर छ। अब यो सबैलाई गुणान गरिदिनु, 12 इन्टु 12 इन्टु 8 अपन 3 गर्दाखेरि चाहिँ 3 चौको 12 भयो, अनि 8 चौको 32 इन्टु 12 गर्दाखेरि चाहिँ यो 384 सिएम स्क्वायर चाहिँ, सरी यो सिएम क्युब हो, यो आयतन हो, त्यसैले 384 सिएम क्युब चाहिँ यसको भोल्युम आयो। भनेपछि यो हाम्रो ठोस वस्तुको आयतन, यो घनाकार ठोस वस्तुको आयतन 1728 सिएम क्युब आयो र यो पिरामिडको आयतन 384 सिएम क्युब आयो। अब यो दुइटैलाई जोड्दाखेरि चाहिँ यो संयुक्त ठोस वस्तुको आयतन आउँछ। त्यसैले भी बराबर संयुक्त ठोस वस्तुको आयतन भी बराबर V1 plus V2 गर्नुभयो भने चाहिँ V1 कति छ, 1728 cm cube plus V2 भनेको चाहिँ 384 सिएम क्युब भयो र यो दुईटालाई जोड्दाखेरि बराबर 2112 चाहिँ सिएम क्युब भनेर यो दुईटालाई जोड्दाखेरि आयो र 2112 चाहिँ यो संयुक्त ठोस वस्तुको आयतन रहेछ भनेर चाहिँ आन्सर आयो। हामीले केही पनि गरेका छैनौँ, एकदम सजिलो छ प्रश्न। पहिला चित्र बनाउनु पर्यो, चित्र बनाएर बुझेर, प्रश्न पढेर बुझेर चित्र बनाउनु। चित्र बनाइसकेपछि चाहिँ यो छुट्टा भाग हो, यो छुट्टा भाग हो, त्यसैले हामीले छुट्टा छुट्टै निकाल्यौँ। एल क्युब यो ठोस वस्तुको आयतन, यो घनाकार ठोस वस्तु भएर चाहिँ एल क्युब भयो। एल क्युब भनेको चाहिँ एल भनेको चाहिँ 12 दिएको थियो, 12 को क्युब गर्दाखेरि चाहिँ 1728 सिएम क्युब भयो, यो डाइरेक्ट आयो। भी टू भनेको चाहिँ हाम्रो 1/3 भने यो पिरामिडको आयतन निकाल्ने सूत्र चाहिँ के हुन्छ, 1/3 इन्टु ए इन्टु एच हुन्छ। त्यसैले 1/3 इन्टु ए भनेको चाहिँ हाम्रो यो आधार, यो ठोस वस्तुको आधारको क्षेत्रफल जति छ यो पिरामिडको आधारको क्षेत्रफल पनि त्यति छ, किनकि यसले चारै कुनामा टेकेको छ। भनेपछि 12 इन्टु 12 भनेको चाहिँ एल इन्टु बी अर्थात् एल इन्टु एल गर्दाखेरि चाहिँ 12 इन्टु 12 गरियो, इन्टु 8 भनेको चाहिँ एच आयो। अनि त्यसपछि यो एचलाई ल्याएर यहाँ राखेको, अनि यो माथिको गुणान गर्नुहोस् र 3ले भाग गर्नुभयो भने 384 सेन्टिमिटर क्युब आउँछ। अनि यो दुईटालाई जोड्दाखेरि चाहिँ यसको पुरा यो ठोस वस्तुको पुरा आयतन चाहिँ आउँछ। र यसरी चाहिँ हाम्रो 2 नम्बरको सकियो। त्यसै गरी हामीसँग अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 3। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ लागत खर्च अनुमानको चाहिँ प्रश्न हो। एउटा घरको कम्पाउन्डको गेटका दुईवटा पिलरहरू र पिलरमाथि उही आधारका एक एकवटा पिरामिड राखिएका छन्। 6 फिट अग्लो पिलरमाथि 1 फिट उचाइ भएका पिरामिड छन्। प्रत्येक पिलरका आधार वर्गाकार छन् र आधारको लम्बाइ 1 फिट छ भने प्रश्न अनुसार दिइएको जानकारीलाई चित्र बनाई देखाउनुहोस् भनेको छ। पिरामिड भागको छड्के उचाइ कति हुन्छ पत्ता लगाउन भनेको छ र उक्त पिरामिड सहितको पिलरहरूमा टायल लगाउँदा जम्मा खर्चहरू 2729 हुन्छ लाग्छ भने प्रति वर्गफिटमा कतिका दरले टायल लगाउन सकिन्छ भनेको छ। प्रति वर्गफिट भनेको चाहिँ एक वर्गफिटमा कति रुपैयाँ लाग्छ भनेको छ। यो जम्मा खर्च चाहिँ दिएको छ। अब हामीले चाहिँ दुईवटा के भनेको छ, कम्पाउन्डको गेटका दुईवटा पिलरहरू माथि उही आधारका एक एकवटा पिरामिड राखिएका छन् भनेको छ। भनेपछि हाम्रो दुईटा संयुक्त ठोस वस्तु मिलेर चाहिँ त्यो गेट बनेको छ भनेर बुझ्नुपर्छ। आउनुहोस् यसको चित्र बनाऊँ पहिला। क को चाहिँ क को उत्तरमा चित्र चाहिँ हाम्रो के हुने भयो, पिलर चाहिँ कस्तो हुन्छ, यो भयो हाम्रो एउटा पिलर र यसको माथि चाहिँ के भनेको छ, पिरामिड बनेको छ अरे। यो भयो हाम्रो पिरामिड, यो तलको पिलर माथिको पिरामिड भयो। त्यसै गरी यो एउटा भयो भने चाहिँ अर्को पनि पिलर हुने भयो, अर्को पिलर चाहिँ फेरि यो भयो र फेरि यसको माथि पिरामिड यो भयो। यस्तो चाहिँ गेट छ अरे। अब यो गेटका दुईटा पिलर हुन्। अब भनेको छ पिलरको 6 फिट अग्लो पिलर माथि भनेको छ, भनेपछि यसको हाइट यहाँदेखि यहाँसम्मको हाइट भनेको चाहिँ 6 फिट छ, 6 फिट भयो र 1 फिट उचाइ भएको पिरामिड छन् भनेको छ। यो भागको उचाइ चाहिँ कति रहेछ, 1 फिट रहेछ, 1 फिट रहेछ। भनेपछि यसको टोटल हाइट 7 फिट रहेछ भनेर बुझ्नु पर्यो। यो भयो हाम्रो गेटको, यो जस्तो छ यो पनि त्यस्तै छ, यतापट्टि नि यो 6 नै छ, यो पनि 6 फिटै हो र यो पनि 1 फिटै हो। सेम दुईटा पिलर उस्तै छन् उत्रै छन् है, यो चाहिँ बुझ्नुपर्ने कुरा छ। अब यो भयो हाम्रो क नम्बरको चित्र, दुईटा पिलर बनाइयो, 6 फिटको यो पिलर थियो, त्यसमाथि चाहिँ पिरामिड 1 फिटको उचाइ भएका पिरामिड थिए भनेपछि अब हाम्रो अझै एउटा कुरा के छ भन्दाखेरि चाहिँ प्रत्येक पिलरका आधार वर्गाकार छन् भनेको छ। आधार यो पिलरको चाहिँ वर्गाकार छन् अरे र प्रत्येक आधारको लम्बाइ चाहिँ कति छ, 1 फिट छ भनेपछि यसको लम्बाइ 1 फिट छ। यो चाहिँ यो चौडा भागको लम्बाइ हो भनेपछि यो पनि 1 फिट छ, लम्बाइ र चौडाइ बराबर छ, त्यसैले यो वर्गाकार पिलर भनेर भनेको छ। यहाँ पिलरका आधार वर्गाकार छन् भनेको भएर चाहिँ यो 1 फिट, यसको लम्बाइ पनि 1 फिट छ र उतापट्टिको चौडाइ पनि 1 फिटै छ र भनेपछि वर्ग चाहिँ त्यसरी भयो। अब 1 नम्बरको क नम्बरको सकियो। ख नम्बरमा पिरामिड भागको छड्के उचाइ कति हुन्छ भनेको छ। पिरामिड त हाम्रो यहाँ माथि छ भनेपछि यसको छड्के उचाइ निकाल्न भनेको छ। यो ठाडो उचाइ दिएको छ हामीलाई, यो तलपट्टिको आधार पनि दिएको छ, किनकि तल 1 फिट छ, यहाँ तल 1 फिट हुँदा माथि पनि 1 फिट हुन्छ र यो चाहिँ आधा गर्दाखेरि चाहिँ 0.5 फिट हुने भयो र हामीलाई यो चाहिँ निकाल्न भनेको छ, यो चाहिँ निकाल्नु पर्यो। अब त्यसको लागि हामीले सेम उही पाइथागोरस साध्य नै लगाउँछौँ, भनेको चाहिँ h square equals to p square plus b square. अब यसमा चाहिँ दिएको कुरा के के छ त्यो टिप्नुहोस् पहिला। हाम्रो आधार दिएको छ ए बराबर कति छ, 1 फिट छ। अब आधार ए छ 1 फिट छ भने चाहिँ यसलाई चाहिँ आधा गर्नुपर्ने हुन्छ, भनेको चाहिँ हाम्रो यसलाई बी बेसले जनाम, बी बराबर ए बाई 2 गर्दाखेरि चाहिँ 1 फिट अपन 2 गर्दाखेरि चाहिँ 0.5 फिट भयो र यसको ठाडो उचाइ भनेको चाहिँ एच दिएको छ, यो भनेको चाहिँ के भयो 1 फिट भयो। ल यो भयो। अब हामीलाई निकाल्नु पर्ने छ आर, सरी आर भन्दा नि एल निकाल्नु पर्ने छ। एल निकाल्नुहोस्, एल बराबर सरी एल स्क्वायर बराबर के हुने भयो हाम्रो h square plus a by 2 को होल स्क्वायर गर्दा नि हुन्छ, भनेको चाहिँ यो बी गर्दा नि हुन्छ। तपाईँहरूलाई जे सजिलो लाग्छ त्यही गर्नुहोस्। मैले चाहिँ बी निकालेको भएर यहाँ बी स्क्वायर भनेर लेखेँ, तपाईँहरूले ए बाई टूको होल स्क्वायर गर्न नि पाउनुहुन्छ। यो भयो। अब एल बराबर के हुने भयो, root over H square plus B square भयो। यो गर्दाखेरि चाहिँ एचको मान कति छ, एचको मान 1 फिट छ, 1 फिटको होल स्क्वायर प्लस बीको मान छ 0.5 को होल स्क्वायर। यो भनेको चाहिँ अब 1 फिटको होल स्क्वायर भनेको चाहिँ 1 फिट स्क्वायर नै भयो, प्लस 0.5 यो पनि फिट स्क्वायर नै हो, यसलाई फिट स्क्वायर गरिदिनुहोस्। यो गर्दाखेरि चाहिँ 0.25 फिट स्क्वायर भयो। अब यो दुइटैलाई जोड्न मिल्छ, यो भनेको चाहिँ 1.25 फिट स्क्वायर भयो। अब यसलाई चाहिँ स्क्वायर हटाउनलाई चाहिँ यो स्क्वायरबाट बाहिर निकाल्नु भयो, यो root over 1.25 feet square गर्नुभयो भने चाहिँ यसको मान आउँछ 1.11 फिट चाहिँ यसको मान आउँछ। यो भयो हाम्रो एल को मान, एल बराबर, त्यसकारण एल बराबर 1.11 फिट चाहिँ आयो। अब हामीलाई के निकाल्नु पर्ने छ भन्दाखेरि चाहिँ हाम्रो ए आइसकेको छ, ए 1 फिट छ, अनि त्यसपछि हाम्रो अब सूत्र चाहिँ थाहा हुनु पर्यो। अब यो एल आइसकेपछि यो एल भनेको चाहिँ पिरामिड भागको छड्के उचाइ कति हुन्छ भनेको थियो। छड्के उचाइको लम्बाइ चाहिँ कति हुँदो रहेछ, अर्थात् उचाइ चाहिँ 1.11 फिट हुँदो रहेछ, जुन चाहिँ यो आयो हाम्रो 1.11 फिट। अब हामीले चाहिँ गएको गर्नको लागि चाहिँ उक्त पिरामिड सहितको पिलरहरूमा टायल लगाउँदा जम्मा खर्च रु 2729 लाग्छ भने प्रति वर्ग फिटमा कतिका दरले टायल लगाउन सकिन्छ भनेको छ। प्रति वर्ग फिट भनेको एक वर्ग फिटमा कति रुपैयाँ लाग्छ भनेको यहाँ टोटल दिएको छ 2729, एक वर्ग फिटको पत्ता लगाउन भनेको छ। एल आयो, एल आइसकेपछि चाहिँ अब हामीले पहिला चाहिँ यसको यो माथिको निकाल्छौँ, त्यसपछि यो तलको निकाल्छौँ भनेको चाहिँ यो माथिको चाहिँ पिरामिडको, त्यसपछि तलको प्रिज्मको निकाल्छौँ। यो तलको पिलर भनेको प्रिज्मा हो भने चाहिँ माथिको पिरामिड हो। अब यो पिरामिडको यो छड्के सतहको क्षेत्रफल निकाल्नलाई A1 ले जनाउनुहोस्, पिरामिडको छड्के सतहको क्षेत्रफल भनेर लेख्न सक्नुहुन्छ। पिरामिडको छड्के सतहको क्षेत्रफल A1 बराबर 2AL यसको फर्मुला हुन्छ। यो भनेको चाहिँ 2 इन्टु ए भनेको चाहिँ हाम्रो कति छ, 1 फिट छ, 1 फिट FT गरिदिनु यहाँ, F1 FT into L भनेको चाहिँ हामीले भर्खर निकालेका छौँ 1.11 FT भयो, बराबर यो सबै गुणान गर्दाखेरि चाहिँ 2.22 FT square यो चाहिँ भयो। त्यसपछि अब अर्को निकाल्नुहोस्, A2 भनेको चाहिँ यो के हो, प्रिज्मको पुरा यो छड्के सतहको क्षेत्रफल, त्यो भनेको चाहिँ A2 बराबर 4A into H हुन्छ। किन भन्दाखेरि चाहिँ 4 भनेको चाहिँ यसको चारवटा साइड छ, त्यसैले 4 भयो। ए भनेको चाहिँ यो एउटा लम्बाइ भयो, यो एकपट्टिको लम्बाइ 4A into H भनेको चाहिँ यसको हाइट भयो, भनेको चाहिँ 6 फिट छ। भनेपछि 4 इन्टु ए भनेको 1 फिट इन्टु एच भनेको चाहिँ कति छ, 6 फिट छ। यो गर्दाखेरि चाहिँ 6 4 1 4 6 24 फिट स्क्वायर चाहिँ यसको यो प्रिज्मको चाहिँ क्षेत्रफल आयो। भनेपछि अब यसको पुरा सतहको क्षेत्रफल निकालिदिनुहोस्। यो भनेको चाहिँ A1 र A2 लाई जोडिदिनुहोस्। ए बराबर A1 plus A2 गर्दाखेरि चाहिँ A1 भनेको चाहिँ 2.22 feet square plus 24 feet square भयो। जोड्दाखेरि चाहिँ 24 दुई 26.22 फिट स्क्वायर भयो। अब यो भयो एउटा पिल्लरको, यो चाहिँ एउटा पिल्लरको आएको। A1 A2 गर्दाखेरि चाहिँ यो पिरामिडको र प्रिज्माको गरेर A1 र A2 निकाल्यौँ। यो चाहिँ सिङ्गो एउटा पिलरको आयो। हाम्रो त यहाँ दुईवटा पिलर छ, दुईवटा पिलर भनेपछि यसलाई के गर्नु पर्यो, दुईले गुणान गर्नु पर्यो। त्यसैले दुईवटा पिलरको पुरा सतहको क्षेत्रफल टिएसए लेख्न सक्नुहुन्छ। टिएसए बराबर 2 इन्टु 26.22 फिट स्क्वायर भयो भनेको चाहिँ यसलाई गुणन गर्दा 52 फिट, सरी यो 52.44 यो गुणन गर्दाखेरि फिट स्क्वायर भयो। यो भनेको चाहिँ हाम्रो दुईटाको आयो। यो पुरा सतहको क्षेत्रफल भयो। अब पुरा सतहको क्षेत्रफल निकाल्न भनेको छैन, यहाँ हामीलाई निकाल्न भनेको छ एक वर्ग फिटमा कतिका दरले टाइल लगाउन सकिन्छ भनेको छ। त्यसैले अब हाम्रो यहाँ टोटल दिएको छ 2729 लाग्छ भनेको छ। अब एक यो चाहिँ जम्मा वर्ग यो जति कति एरिया रहेछ भन्दाखेरि चाहिँ दुईटा पिलरमा 52.44 फिट स्क्वायर रहेछ भनेको चाहिँ अब एक यो टोटल सर्फेस एरिया भनेको चाहिँ पुरा सतहको क्षेत्रफल 52.44 फिट स्क्वायर रहेछ। यसमा पुरैमा लगाउन चाहिँ 2729 लाग्दो रहेछ। अब एक वर्ग फिटमा लगाउन चाहिँ कति लाग्छ भनेर चाहिँ निकाल्नु पर्यो। त्यसको लागि के गरिन्छ, यसले यो जम्मा मूल्यलाई भाग गर्नुभयो भने चाहिँ एकको मूल्य आउँछ। भनेपछि एक वर्ग फिटको निकाल्नको लागि एक वर्ग फिटको मूल्य बराबर के गर्नुहुन्छ, 2729 अपन यो 52.44 ले भाग गर्नुहुन्छ र यो गर्दाखेरि तपाईहरुको आउँछ 52 रुपैयाँ। भनेको चाहिँ यसको दशमलवको पछाडि नै आउँछ, 0 पोइन्ट समथिङ आउनाले मैले 52 रुपियाँ राउन्ड फिगरमा लेखेँ र तपाईहरुको आन्सर पनि यति लेख्दा हुन्छ। र यसरी चाहिँ हाम्रो एक वर्ग फिटको मूल्य कति पर्दो रहेछ, 52 रुपियाँ चाहिँ पर्दो रहेछ भनेर चाहिँ आन्सर आयो। यो प्रश्न एकदमै मजाको छ, यो यस्तो खालको प्रश्न आउने चान्सेस बढी हुन्छ र यो म एकचोटि फेरि सम्झाउँछु। यो हाम्रो चाहिँ एउटा पिल्लर थियो, दुईटा घरका गेटका यिनी पिल्लर हुन् र पिल्लरमाथि चाहिँ के छ, यो पिरामिड चाहिँ बनाएको छ जसको उचाइ 1 फिट छ र छड्के उचाइ निकाल्न भनेको थियो। यो छ छ फिटका हाम्रा पिल्लर थिए र 1 फिट चाहिँ यसको बेस थियो। भनेपछि यो हामीले चित्र बनायौँ, एक क को सकियो, यो यता जत्रो छ त्यता यता अर्कोपट्टि पनि त्यत्रै नै पिल्लर रहेको छ। त्यसरी चाहिँ हामीले छड्के उचाइ निकाल्यो। त्यसपछि यसको क्षेत्रफल र यो माथिको पिरामिडको क्षेत्रफल निकालेर चाहिँ हामीले दुईटा जोडियो। यो चाहिँ फर्मुला लगाएको छ, फर्मुला चाहिँ याद गर्नु होला। र यो गुणान गरेर चाहिँ दुईटालाई जोड्दाखेरि चाहिँ यो एउटाको आयो, यो र यो जोड्दाखेरि चाहिँ पुरा सतहको क्षेत्रफल आयो। पुरा सतहको क्षेत्रफल आइसकेपछि चाहिँ के गर्यौँ हामीले, यहाँ त दुईटा पिलर छन् त्यसैले दुईले गुणान गऱ्यौँ। दुईले गुणान गर्दाखेरि चाहिँ 52.44 फिट स्क्वायर चाहिँ दुईटा पिलरको पुरा सतहको क्षेत्रफल आयो। र अब चाहिँ हामीलाई निकाल्न भनेको छ यहाँ एक वर्ग फिटमा कतिका दरले टायल लगाउन सकिन्छ भनेको थियो। त्यसैले 52.44 फिट चाहिँ टोटल आयो। टोटलमा लगाउन 2729 लाग्छ भने चाहिँ एकमा लगाउनलाई 2729 अपन 52.44 गर्दाखेरि चाहिँ रुपैयाँ रु 52 रुपियाँ चाहिँ आयो। र यसरी चाहिँ हामीले यो प्रश्न नम्बर 3 चाहिँ गरेर सकाइयो। र यसरी चाहिँ हामीले क्षेत्रफल र आयतनमा एकदमै धेरै प्रश्नहरू गरेका छौँ र सबै खाले प्रश्नहरूलाई चाहिँ गरेर हेरियो। हामीले अगाडिका एक्सर्साइजहरूको पनि काम गरियो र धेरै प्रश्नहरू गर्दाखेरि चाहिँ धेरै कुराहरू कभर भएको छ। तपाईँहरूले यो भिडियोलाई राम्रोसँग धेरैभन्दा धेरै हेर्नुभयो भने चाहिँ बाँकी अभ्यासहरूलाई चाहिँ गर्न सक्नुहुन्छ। भिडियोलाई धेरैभन्दा धेरै हेर्नुहोस् र राम्रोसँग प्रश्नहरू पढेर बुझेर चाहिँ बाँकी अभ्यासलाई गर्नुहोस्। र यो क्षेत्रफल र आयतन भन्ने च्याप्टरमा यति नै। बाई।